हाम्रो सुप तयार भयो साथीहरू। अब खानेवालाको खाना कोदोको। के रङ्गा?
बढी बोकेको छ, 4000 बढी छ नि।
Hello hello, welcome to my Lungma vlog. आज हामी लोकल कुखुरा बनाएर खाँदैछौँ। लोकल कुखुराकै भिडियो त मेरो कतिवटा भइसक्यो नि। हामी चाहिँ लोकल कुखुरा बनाएर खाँदैछौँ है साथीहरू। चिसो चिसो मौसम छ नि त, पानी पर्न लागेको छ। फनफनी घुम्दै घुम्दै अझै काँधमा राखी राखी पो। सानो खालको कुखुरा छ कि, खाँदा चाहिँ एकदम मिठो छ है, तर यो टेस्टी खालको छिप्पिएको हो नि त। मासु धेर खाने होइन नि केटा, सुप खाने त सुप। तिमी कसको छोरा? मेचिङ र सफी।
निस्क्यो?
होइन, निस्केन।
कसलाई खोटाल्नु छ भने? कस्तो के बिग्रिगयो फेरि?
भयो।
धनियाँ?
धनियाँ त यता तल छ। म किरै किरा कुट्दैछ त। ल ल कान्छी, भोलि पर्सि सुकाएर गर्नुपर्छ। ए, आज कोदोको बेग्लै लाएर खानुपर्छ ल भातमा चाहिँ।
हुन्छ त।
ढिलो बनाउनु आउँदैन तिमीलाई, आउँछ कान्छी?
ए, म अलिकति यसको मिन्ट ल्याएर खान्छु। भोलि चोकमा लिएर आउनु पर्यो।
एकै दिनमा?
बिहान जाँदाखेरि लिएर आउनु। भोलि गएर पर्सि आउँछु। एकछिन म कुरा गर्छु।
आज मसिनो टमाटर लिन जानु पर्थ्यो, तर मेरो ग्यास्ट्रिक बल्झेर।
होस्, नखानु, ग्यास्ट्रिकलाई पनि साह्रै असर गर्छ मसिनो टमाटर।
त्यही भएर नल्याएको। जहिले यहाँ चाहिँ मैले चामल पखालेर राखिसकेको छु साथीहरू, भिजाएर राखेको छु मैले। कान्छी, तिमी पनि खाने कोदोको?
ले ल, भरे दुईटा जति राखिदिने।
अलिक बढी पानी लाउनु पऱ्यो नि त्यसो भए।
उम्लिनु पऱ्यो होइन, उम्लिने गर्दा डल्लो बनाउँदै लाउनु पऱ्यो।
यो चाहिँ कोदोको पिठो अस्ति शनिबारबाट ल्याएको, यति नै थियो। अब यो पनि सिद्ध्याइदिउँ होला हौ आज, होइन? थोरै राखेर के गर्नु, भरे दाइले पनि मन पराउँछ। म पानी हाल्दैछु। लाउने बेला त भइहाल्छ जस्तो पो छ।
अँ है, साँच्चै।
यस्तो चाहिँ अलिक धेरै बगानै हान्दाखेरि चाहिँ राम्रो देखिन्छ नि कान्छी, यहाँ त ठाउँ छैन।
अँ, तर उता पनि धेरै त होइन कि, 6-7 बोट 6-7 बोट चाहिँ थियो, तर ट्याप्पै एउटै बिना फुलेको थियो। तर फुलेर पनि कोही चाहिँ अब ओइलाउँदै थियो।
अँ हो, त्यस्तै हुन्छ, एकैचोटि चाहिँ हुँदैन, छिटो फुलेकोहरू ओइलाउँदै गर्छ।
अँ,
डेली कस्टमर दाजुहरू। अहिलेसम्म रोक्छ त कान्छी।
रेडी भयो।
रेडी भएको अब भात पनि अलिक यता बिचमा पार्नुपर्छ कान्छी, किनभने यता तलको भाग नि दुख्छ भोलि। त्यतिको भएपछि भएको छ। यस्तो गर्ने अनि यस्तो गर्ने चकचिक नभन्छ लिम्बू भाषादेखि अनि बाहुन भाषादेखि के भन्दो रहेछ कान्छी?
थाहा छैन।
नेपाली भाषादेखि।
पहिलेको हाम्रो बाउ बाजेहरू यस्तै खाएर हुर्केको बढेको अरे होइन। यसले अहिले त बनाउनु पनि फेरि अलिक टाइम लाग्छ नि त।
अहिले चाहिँ खानु मान्दैन, जाडो महिनामा चाहिँ साह्रै खाइन्थ्यो। अब
गुन्द्रुक पनि मिल्छ होइन। हाम्रो मम्मीले बेला बेला बनाएर दिनुहुन्थ्यो हामी सानो हुँदा।
यसमा त मिल्छ।
गुन्द्रुक यस्तो।
बिचबिचमा चलाउँदै गर्नुपर्छ, नत्र एउटै गाँठो बसाउँछ। सक्यो सक्यो। अब यसलाई यस्तो गरेर अलिक सानो आगो उमाल्ने हो।
सुरु दिन त अब थाहा भएन नि त, तेल हालेँ अनि अब यो त छिटै खारिन्छ नि त।
रोक कान्छी, मिसा मसला लगाइदिएको ज्वानो अलिक थप्नु पऱ्यो। यो लोकल कुखुराको सुप बनाउँदा आरण्य बहिनीको याद आयो, उसलाई पनि यस्तो जरुरत छ नि त अहिले।
के भयो, बिरामी हुनुहुन्छ?
बिरामी भएर भएर भर्खर उठेको छ। अब उता त पाल्दैन होला, बेसार पनि ल्याइहालौँ।
बेसार तेलमै हालेको राम्रो हुन्छ भन्छ। प्याज कतिखेर हाल्ने?
अब लगाइहाल्छु ल।
ल।
ल हो, यो बिर्कै मिल्दैन हौ। बगल चलाउँछु यस्तो दुईवटा पन्यु थियो, कहाँ गयो गयो
कहाँ गयो? यता तल्लोपट्टि झरेछ
खै।
लकडी।
कम्पेक्स भोलि किन मिसाउनु पऱ्यो कि सबै लगाइपर्छ। कति मजाले कलर आयो नि। यो चाहिँ अघिको अदुवा लसुनको पेस्ट भिडियो बनाउँदैछु। के भएर घाउ भयो? अब यस्तरी चलाउनु चाहिँ दाजुले सानोमा बानी बनाएर नि खालि यसो कि यसो गर्छ हौ। खासमा त्यसो नगर्नु अरे भन्छ दाजुले।
ए।
पाकिसक्यो मसला। अब यसमा म रस लाउँछु, ग्रेभी, तातो पानी उयो एकछिन मजाले उमाल्छु। बक बक।
हाम्रो सुप तयार भयो साथीहरू, अब खानेवाला। लोकलको सुप। अनि यहाँ छ अघिको खाना कोदोको। म चाहिँ अचार सचार चाहिँ केही नखाने कि साथीहरू, ग्यास्ट्रिकले पुरा मलाई असर गरिरहेछ नि त। अनि पिरो अमिलो चिल्लो नखानु भनेको थियो नि, त्यही भएर। ल है साथीहरू, हजुरहरू पनि सबै मिलेर खाउँ है।
साइला फोन दिन्छु।
ढिलो बोङ्ने त खै।
विवेकले अझै 2500 बढी।
के रङवा?
बढी बोकेको छ, चेन छ, 4000 बढी छ नि।
अलि ब्याज माङ्गो भयो क्या।
अन्त 250 छ।
न।
हेर्नु। 200 हो।
बाब्रो।
अन्त नानीको।
ए, कुन त सैलार? हामी बच्चा हुँदा यस्तो साह्रै खान्थ्यौँ है साथीहरू, कोदोको। यसलाई के भन्छ थाहा छैन। ब्रोइलरको चारो दिएको कुखुरा चाहिँ मिठो हुँदैन। यो चाहिँ मैले घरमै लोकल चारो दिएर पालेको कुखुरा हो, एकदम टेस्टी छ। Thank you so much. Love you all.